फेरि सम्पूर्णलाई नमस्कार। म अलिकति रैथाने खानाको विषयमा बोल्न गइरहेको छु है तपाईँहरूलाई। हामी नेपालमा 127 जाति छौँ र 127 जातिको आफ्नै खाना छ, रैथाने खाना। हेर्नुहोस् है, एउटा जातिको खाना तिनवटा मात्र खाना, एउटा जातिको तिनवटा खाना भयो भने 400 भन्दा बढी खाना त हाम्रो नेपाली रैथाने खाना हुने रहेछ। फेरि भौगोलिक क्षेत्र अनुसार पनि छुट्टै खाना छ।
हो।
हेर्नुहोस् है, हिमालको छुट्टै छ, पहाडको छुट्टै छ, तराईको छुट्टै छ। अब तपाईँहरू भन्नुहोस्, हामी कतै खाना खान अथवा खाजा खान गयौँ भने हामी नेपाली रैथाने खाजा खान्छु भनेर म अहिले बजारमा गएँ भने पाइन्छ त?
पाइँदैन।
कुनै पनि बजारमा पाइँदैन। चाहे त्यो काठमाडौँमा पनि पाइँदैन, गुल्मीमा पनि पाइँदैन, पोखरा गए पनि पाइँदो रहेछ। के कसले गर्दा, के कारणले होला त यो? यो हाम्रो खाना नराम्रो भएर होला कि होइन, स्वास्थ्यवर्धक नभएर होला कि
कारण त
बन्द भयो सर।
के भएर होला?
खै हेर।
यो चलिरहन्छ तपाईँहरूको विचारमा।
यो त मेरो विचारमा त मैले बुझेअनुसार त गाउँमा अझै पनि अशिक्षितको कारण पहिलो कुरा, अनि चाहिँ गाउँमा अलि यो रैथाने खाना उत्पादन गर्ने अनि त्यसलाई चाहिँ बढी बाख्रालाई भैँसीलाई प्रयोग गर्ने त्यसलाई बढी होइन, अनि त्यो रैथाने खानाको महत्त्व नबुझ्ने अनि त्यसलाई चाहिँ धेरै जसो आफ्नै घर त उसलाई प्रयोग गर्ने, डिया बाछालाई प्रयोग गर्ने, अनि दुधको लोभ गर्ने होइन।
हजुर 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 हजुर।
दुध दिन्छ नि त भैँसीले, दुध दिइसकेपछि त कुँडो खाएपछि दुध दिन्छ भनेर सिस्नो पकाउने, सिस्नो पनि हामीलाई फाइदा थियो, अनि मकैको आँटो पनि हामीलाई फाइदा थियो, कोदोको पिठो पनि हामीलाई फाइदा थियो। त्यो बुझिएन। अनि भैँसीलाई अनि बाख्रालाई खुवायो मोटा हुन्छ पैसा हुन्छ भन्ने एउटा सोच त्यो भयो। अनि चाहिँ अर्को सोच के भयो भन्नुहुन्छ भने अनि चामल चाहिँ अब तराईको ल्याउने विषादी राखेको छ यसमा भन्ने, अनि त्यसमा प्लास्टिक मिसिएको छ भने त्यसको चाहिँ बुझाइ कम भयो। अनि त्यसलाई बेचेर त्यो चाहिँ बेचेर त्यसलाई ल्याएर खाने चाहिँ बढी चाहिँ यो गाउँको भनेको अलि अशिक्षितको कारणले नबुझेर पनि हो। अहिले चाहिँ बजारमा धेरै कुरा अलि शिक्षित पनि भयो, उनीहरूले अलि बुझे र अलि रोग पनि बढी लाग्यो। रोग बढी लाग्दाखेरि यसले चाहिँ अब यो आँटो खाना सुगरबाट सुगर हुन लाग्यो आँटो खाना लाए होइन, अनि क्यान्सर हुन लाग्यो कोदो खाना लाए। त्यसरी चाहिँ अलि बढी चाहिँ अलि यता महत्त्व बुद्धि यता सहरतिर बुद्धि जानलाई गाउँघरको खानालाई, अनि गाउँघरमा अझै पनि महत्त्व नबुझेर तराईको खानालाई कुरो त्यति मात्रै फरक लाग्छ मलाई।
उहाँले भने जस्तै नम्बर 1 त हामीले हाम्रो खानाको हाम्रो आफ्नो महत्त्व नबुझेरै हो।
हो।
दोस्रो कुरो, जस्तो थाइल्यान्डको खाना, थाई खाना, चाइनिज खाना आज विश्वव्यापी छ, जापानिज खाना, त्यो विश्वव्यापी खाना पाउने कारण हामीले गर्दा होइन, उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। आफ्नो खानालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नलाई, प्रचार गर्नु उहाँहरूको ठुलो, राष्ट्रले पनि त्यस्तै भूमिका खेलेको छ, त्यहाँका जनताले पनि त्यही किसिमको भूमिका खेलेर आज विश्वभर उहाँहरूको खानाहरूको भएको भयो। हाम्रो खाना चाहिँ कहाँ सीमित रह्यो? चाडबाडको बेलामा भान्सामा मात्र सीमित रह्यो हो। हाम्रो खाना स्वास्थ्यवर्धक खाना हुँदा हुँदा पनि विदेशी खानाले के गर्यो, हाम्रो खानालाई ओझेलमा पार्यो। त्यति मेन त नम्बर 1 चाहिँ हाम्रो खानाको महत्त्व हामी आफैले नबुझेर हो।
नबुझेर हो।
हो। अहिले पछिल्लो चरणमा आएर तपाईँले भने जस्तो सहरमा चाहिँ खाना थाल्यो भने कसले गर्दा खान थाल्यो भने नि सबैभन्दा मैले भने चाहिँ समय बलवान हो, समय आउँछ क्या। कोरोनाले गर्दाखेरि हो यो कुरा सुन्न थालेका मान्छेले खान थालेको कोरोनाले गर्दाखेरि। युरोप विदेशी खाना सुपर खाना भन्यो नि त हामीले होइन, इटालीमा देखियो नि त सुपर खाना खाएको मान्छेको इम्युनिटी पावर देखियो नि त, कोरोनाले सोत्रम लडायो। नेपालमा केही पनि भएन नि त, त्यति क्षति केही पनि भएन नेपालमा त, अरू देशको तुलनामा केही पनि भएन। त्यो त कुरा सबैले विश्वले त मूल्याङ्कन गरिरहेको थियो नि त। किन भन्दाखेरि हामी अहिलेसम्म केही न केही चाहिँ रैथाने हामी खाना खाइरहेछौँ है। एउटा अहिले विज्ञ अनुसार बालकृष्ण जोशी उहाँको विज्ञ अनुसार चाहिँ 95% हाम्रो भान्सामा पाक्ने 95% खाना जिङ चाहिँ विदेशी भइसकेको छ। अब यही रूपमा अगाडि बढ्यो भने फेरि हाम्रो पनि स्वास्थ्य कसको जस्तो हुन्छ, इटालियनहरूको जस्तै हुने हो, चाँडै हुँदैछ। त्यही भएर हामीले सुधार्नुपर्छ। अहिले नेपाल सरकारले लागिरहेछ। अहिले खुसीको कुरो पछिल्लो चरणमा रैथाने बालीमा, अर्ग्यानिकमा र यो रैथाने खानामा नेपाल सरकारले पनि लगानी गरिरहेछ। र अब हाम्रो भान्सामा अघि पनि भाँडाकुँडाको कुरा आएको थियो होइन त, यो के अरे यही यसको कुरा आयो, सालको पात चाहिँ युज गर्नुपर्छ, अब यस्तो युज गर्नु हुँदैन भनेर। ल तपाईँहरू सानो हुँदा है मेरै कुरा गर्छु, म सानो हुँदाखेरि मेरो घरको भान्सामा मेरो हजुरबाको पालामा सिलाबर चाहिँ किचनमा थिएन, भान्सामा थिएन।
किटको थियो, फलामको थियो, पित्तलको थियो, तामाको थियो भाँडाकुँडा, सिल्भर थिएन, राइस कुकर थिएन, प्रेसर कुकर पनि थिएन।
फलामको थियो। थिएन।
हेर्नुहोस् किन होला? तपाईँहरूको छैन भान्सामा कसको छ, कोही भान्सा छ जसको घरमा प्रेसर कुकर छैन, राइस कुकर छैन, सिल्भर छैन,
सिल्भर केलाई भन्ने हो सर?
आल्मुनियम के गिल्टी गिल्टी
आल्मुनियम
कुकरको जस्तो।
डेक्चीहरू हुन्छ नि, सिल्भरको डेक्चीहरू है।
गिल्टी गिल्टी भनेपछि
सिल्भर भन्ने त हाम्रोमा छैन, राइस कुकर र कुकर त अब राख्नै पर्यो यो जमाना अनुसारले
सिल्भर भन्ने छैन, गिल्टीको भन्ने छ है।
गिल्टीको पतिलाहरू हुन्छ नि, सेतो सेतो टाइपको एउटा स्टिलको पतिला हुन्छ के
कुकर नहुने भान्सा छैन क्या अहिले। कुकर नहुने भान्सा।
तर हामीले चाहिँ मैले मेरो घरको कुरा
अरे।
हामीले सिल्भर भन्ने होइन, स्टेनलेस गिल्टी भनिन्छ नि।
गर्दाखेरि हामीले चाहिँ धेरैजसो यो उसको पसलको खासै त्यति युज गरिन्न, किनभने घर खानालाई तरकारीहरू हामीले आफै उत्पादन गर्छौँ। अनि खानेकुराहरूलाई पनि हामीले चामल अलि बढी चाहिने, अलिक पाहुनाहरू आउने होइन, अलिक पकाउन पनि सजिलो हुने, छिटो हुने गर्ने गर्नाले, तर त्यसमा पनि हामीले यो तराईको चामल हामीले खान हामीले, किनभने लोकलै चामलै अब घर धान पुगेन भने त्यो तर त्यो भाँडाहरूलाई चाहिँ त्यो पकाउने
ठिक छ, अहिले भाँडाकुँडा कुरा गरौँ है त। अब भाँडाकुँडा कुरा यहाँ सुन्नुहोस् है। जुन पाकेपछि जुन चामल पाके, इक्जाम्पल उदाहरण म दिन्छु तपाईँको, चामल पाकिसकेपछि त्यसमा पाउने पौष्टिक तत्त्व माटाको भाँडा र ढुङ्गाको भाँडामा पाक्दाखेरि 99% पाइन्छ। त्यही फेरि तामाको, पित्तलको, काँसको भाँडामा पकायो भने 95% पाउँछ।
पाइन्छ।
उसलाई लाइटर कहाँ होला?
त्यसकारण हामीले राइस कुकरमा पकाइन्न भन्ने कुरा के
फलाममा पकायो भने 91% पाउँछ।
पाइन्छ, हो आइरन पाइने भयो।
यो प्रेसर कुकरमा सिट्ठी लाएर पकायो भने नि जम्मा 7 देखि 12% चाहिँ पौष्टिक तत्त्व रहने, बाँकी 88% देखि 92% चाहिँ पौष्टिक तत्त्व के हुनुभयो, नष्ट हुने भयो।
र अनि उसले उडाउँछ, उसले उडाइदिन्छ।
यसमा पकाएको खानु र गोबर एउटै हो, गोबरमा पनि अलिअलि पौष्टिक तत्त्व चाहिँ के हुन्छ पाइन्छ कि यो यसमा पकाएको। अब सिल्भर हाम्रो पुर्खाहरू कति वैज्ञानिक कति विद्वान रहेछन् भन्ने कुरा यहाँ सुन्नुहोस्। आल्मुनियम सिल्भरमा पकाएको किन खानु हुँदो रहेछ भने नि, जब अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, पकाउँदाखेरि छ नि जो नि हिट छ नि, जब हिट भएपछि ट्रान्सफर हुने रहेछ कि। फलाममा पकायो भने आइरन पाउने भयो। पहिला जस्तो मेरो हजुरमम्मीले 12वटा बच्चा पाउँदा गर्दा एक चक्की आइरन चक्की खानु परेको थिएन, खानु पनि भएन हो।
परेन हो,
अहिलेको महिलालाई एउटा बच्चा पाउँदा पनि आइरन चक्की खानुपर्छ। किन पर्छ भन्दाखेरि भाँडा कारणले, अरू कारणले होइन।
उसलाई कमी भयो।
अहिले भाँडामा के छ, घरमा सिल्भर छ होइन त, राइस कुकर प्रेसर कुकर छ, किटको छैन, फलामको छैन, त्यही भएको कारणले गर्दाखेरि आइरन चक्की खानु परेको।
सिल्भर छ
यो चलाउने त
अब किन रहन्छ भन्दाखेरि छ नि, म एउटा चाहिँ वाग्लेजी हुनुहुन्छ उहाँ भाँडाकुँडा सम्बन्धी विज्ञ, उहाँको भनाइअनुसार उहाँले के भन्नुभयो भने जसले सिल्भरमा खान्छ जस्ता आल्मुनियममा खान्छ, राइस कुकरको भित्रको भाँडो त आल्मुनियम हो नि त, पकाएको खान्छ, त्यसमा के पाउँछ, बक्स धातु पाउँछ। बक्स धातु बढी भएपछि हाम्रो शरीरलाई गर्ने असर त्यसले के हो भन्दाखेरि यो जुन यो नसा हुन्छ नि ब्लड सर्कुलेसन गर्ने, त्यसलाई कडाकपन ल्याउने, ट्युमर पलाउने, क्यान्सर हुने, अनि अल्जाइमर रोग लाग्ने, बिर्सिने रोग लाग्ने हो।
चलिसक्यो।
यस्तो रोग त्यो भाँडा पकाउँदाखेरि यस्तो रोग लाग्ने रहेछ। हाम्रो पुर्खाले त पहिल्यै थाहा छ नि। त्यही भएर हाम्रो पुर्खाले के नगर्नु भएको रहेछ, किचनमा सिल्भर भाँडाहरू प्रयोग नगर्नु भएको रहेछ। रूढिवादी नभनिदिनु होला, रैथानेलाई कुनै पनि रैथाने धेरै अनुसन्धान गरेर मात्र रूढिवादी भनिदिनु होला है।
मलाई फेरि
धेरै कुराहरू साइन्टिस्ट कारणले पनि, स्वास्थ्यको दृष्टिकोणले पनि, प्राकृतिक दृष्टिकोणले पनि हाम्रो सिप, हाम्रो खाना, हाम्रो प्रविधि यति राम्रो छ। अर्को कुरो तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो ऋषिमुनिहरूले जुन जुन कुरा व्यवहारमा युजमा ल्याए नि, त्यो कुराले न त प्रकृतिलाई असर गर्छ हेर्नुहोस्, न प्राणीलाई, जिरो असर, कसैलाई असर गर्दैन। जब अहिले हामी जसलाई विज्ञ भन्छौँ नि, वैज्ञानिक भन्छौँ नि, विद्वान भन्छौँ नि, जो इङ्ग्लिस पढेर साइन्टिस्ट भएको छन् नि, तिनले जति पनि आविष्कार गरेका छन् नि सबै कुराहरूमा, सबै भनिदिन्छु म त, तपाईँहरू मूल्याङ्कन आफै गर्नु होला। प्राणीलाई पनि असर गरेको छ, प्रकृतिलाई पनि असर गरेको छ। तिनले जे जे कुराहरू आज व्यवहारमा ल्याए, आविष्कार गरे होइन। पहिलाको र अहिलेको हेर्नुहोस्, पहिला जे अहिले हामीले कुनै पनि कुराहरू चाहे त्यसलाई खरिद गर्दा होस्, प्रयोग गर्दाखेरि एकचोटि सोच्नुपर्ने भयो क्या। पहिलाको सबै ठिक थिए, त्यो प्रकृतिलाई असर गर्ने र प्राणीलाई असर गर्ने चिजहरू आविष्कारै गर्दैन थिए। हामीले आँखा चिम्लेर युज गर्दा हुन्थ्यो, किन्दा हुन्थ्यो। अहिले के छ, त्यो छैन नि त। अहिले पैसाको लागि बहुराष्ट्रिय कम्पनीहरूले जे पनि आविष्कार गरेका छन्, हामीले अब किन्दा पनि विचार गर्नुपर्ने छ। त्यही भएर यो प्राकृतिक रह्यो भने हाम्रा सन्तान रहने होलान्, यो प्राकृतिक रहेन भने त हाम्रो सन्तान रहँदैनन् होइन। अहिले यो वायु प्रदूषण गरे कसले त? सुँगुरले गर्दा हो त? कुकुरले गर्दा भयो हो त? यो जलवायु परिवर्तन असर कुनै जनावर गर्दा भयो हो त? सिर्फ जति पनि भयो नि यही विज्ञ हुन्छ नि, हामीलाई सबभन्दा चेतनशील प्राणी भन्छौँ नि हामीलाई, हामी होइन त, हामीले गर्दै भएको हो। त्यही भएर अर्को फेरि हाम्रो रैथाने खाना, सात्विक खाना भन्ने हुन्छ नि, जुन सात्विक खाना हामीले जब खान थाल्छौँ नि हाम्रो सोच पनि के आउँछ, सात्विक हुन्छ। जब सात्विक सोच भयो नि कहिले पनि विनाशकारीतिर जाँदैन मान्छे, यो प्राकृतिलाई संरक्षणतिर लाग्छ, सेवातिर लाग्छ भन्दै अहिलेलाई यति नै गरौँ। फेरि हामी यतालाई तिर लागौँ, फेरि पछि कन्टिन्युज गरौँ।
सिकाउनु भयो। यी सबै सिकाइमा थोरै थोरै मात्रै भयो भने पनि, जस्तै हामी कुनै होमस्टेमा जाँदा वा म क्याफेमा जाँदा हामीले ए के छ आज केही छ कि मकैको आइटम केही सोध्यौँ र उहाँले दिनुभयो भने हामीले यो कार्यक्रम जुन चाहिँ सफलता भएको चाहिँ बुझ्नेछौँ। सामान्य अधिकारीले भने चाहिँ कहिलेकाहीँ प्रमाणपत्र लियो, कार्यक्रम सकियो, आइयो भन्ने कुरो नहोस्, किन कतिपय कुराहरू हामीले यसभन्दा पहिले हेर्दा त्यसैबाट पाठ सिकेर केही कुरा त परिमार्जन भएछन्, त्यस्ता भएका छन्। मलाई लाग्छ फेरि यहाँ महिलाको पनि सहभागी देखियो। अवसर र ठाउँ पाउने महिलाहरू अझै बढी गर्नुहुन्छ, यसो मतलब पुरुषले गर्नुभएको छैन भनेको होइन, तर के भन्दा अहिले पुरुषहरू धेरै वैदेशिक रोजगार बाहिर बाहिर जाने अवस्था, महिलाहरूले त्यसैबाट व्यवसाय गर्ने भएको हुनाले पनि मलाई असाध्यै खुसी लाग्यो। यहाँको भनाइअनुसार यसको बारेमा धेरै कुरा गर्न त कि गुगल सर्च गर्नु पऱ्यो कि यसका बारेमा धेरै अध्ययन गरेर मात्रै यसका फाइदा बेफाइदा धेरै कुराहरू भन्न सकिन्छ। अनि अनुगमनको क्रममा पनि उहाँले भन्नुभएको थियो बजारमा उत्पादन भइरहेका प्रयोग गर्ने नगर्ने भने व्यक्तिलाई अधिकार हुने विषय हुन्।
काट्ने बेली
चेतना जागेर यसलाई गर्न हुन्छ र गर्न हुन्न भने जसले प्रयोग गर्न छोडेपछि त्यो आफै हट्दै जान्छ, हरेक वस्तुहरू त्यही हो उहाँले भन्नुभएको थियो, त्यसमा ध्यान आकर्षण त गर्छ। तर उत्पादन भइरहेका खुला बजार व्यवस्था अनि त्यसो गरेकालाई त्यसलाई रोक्ने भने त मिल्दैन, तर जनचेतना फैलाएर यसमा खाना हुन्छ यसमा हुँदैन। हिजोको हामीले तामाको भाँडैमै गाईबस्तुलाई पानी तताएर दिन्थ्यौँ, तामाको गाग्रीमै पानी खाने गर्थ्यौँ, अहिले परिमार्जन भयो। तर त्यसबाट यो पाइन्छ भनेर फेरि हामीले त्यो पुनर्जागरण ल्याउन सक्यो भने ती कुरा आफै हराएर जान्छन् भन्ने मेरो बुझाइ छ। यति भन्दै 2 देखि जुन 4 बजेसम्म प्रशिक्षकज्यूहरूले जुन कुराहरू सिकाउनु भयो, उहाँले थोरै कोभिडको पनि लिनुभयो, कहिलेकाहीँ केही कुरा अप्ठ्यारा कुराले पनि सिकाउँछ यसले ल्याऊ भनेर पनि भन्नुभयो। त्यसरी नै कतै केही अप्ठ्यारा अथवा विनाशले पनि कसैलाई मान्छेलाई ट्र्याकमा ल्याउने केही सिकाउँछ भन्ने मेरो बुझाइ छ। यति भन्दै कम्तीमा 2-4 जना साथीहरूले केही भन्नुभयो, खुवाउनु भयो, हामीले पनि हेऱ्यौँ र मैले गङ्गाजीको आउँदा कुरा सुने, अझै थोरै भयो कि हामीले केही गर्छौँ भने जुन जागरण भएको छ यसको लागि यहाँलाई विशेष धन्यवाद दिँदै आयोजना गर्नुभयो र कम्तीमा केही कुरा सिकाउनु भयो, यहाँलाई पनि विशेष धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
बनेको केक काटेर समापन भनौँ कि उद्घाटन भनौँ, केक काट्ने कार्यक्रममा चाहिँ प्रमुख अतिथिज्यूबाट चाहिँ केक काटिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, समापन नै केक काट्ने कार्यक्रममा।
सबैजना उठेर ताली बजाइदिनु होला। ल उठाउ सबै, सबैजना उठेर ताली बजाइदिनु ल।
गङ्गा कुमारी पोखरेललाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यो
धन्यवाद कार्यक्रम सञ्चालक मधुकृष्णजी।
चखाउने व्यवस्था
आजको यस मकै बाली विविधीकरण तालिमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथि
चखाउने व्यवस्था गरेर केक चखाउने प्रधानमन्त्री
सहायक जिल्ला प्रमुख अधिकारीज्यू, त्यस्तै गरी हाम्रो समन्वय अधिकारीज्यू, त्यस्तै कृषि ज्ञान केन्द्रका प्रमुखज्यू, त्यस्तै प्रशिक्षक तथा यहाँ उपस्थित पत्रकार साथीहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सम्पूर्ण कर्मचारी साथी र केही सिक्छु भनेर, केही जान्दछु भनेर सिप ज्ञान हासिल गर्नका लागि आउनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
एकजना सघाउनु यस्तो प्लेट ल्याएर।
यो हाम्रो मकै बाली विविधीकरण तालिम एकदमै एउटा महत्त्वपूर्ण तालिम रहेको छ र यो तालिमको मुख्य उद्देश्य भनेको तपाईँहरूको प्राविधिक ज्ञान, त्यस्तै गरी तपाईँको व्यावसायिक क्षमता र साथै तपाईँको संस्थागत क्षमतालाई चाहिँ अभिवृद्धि गर्नको लागि हामीले यो तालिम राखेका हौँ। अब तपाईँहरू धेरैजना कतिपय होमस्टेबाट नै आउनुभएको छ, कति होटलबाट आउनुभएको छ र कतिजना चाहिँ हाम्रो जोन सञ्चालन समन्वय समितिबाट पनि आउनुभएको छ।
जसले गर्दा चाहिँ यो विभिन्न संस्था जता जताबाट आउनुभएको छ त्यसलाई चाहिँ सुधार हुन्छ भन्ने आशा हामीले लिएका छौँ। त्यस्तै तपाईँको जति पनि होमस्टेबाट आउनुभएको छ तपाईँहरूको व्यावसायिक क्षमता अभिवृद्धि पक्कै हुनेछ। त्यस्तै गरेर हामीले हाम्रो यो तालिमले निजी क्षेत्रलाई पनि अलिकति जोड्न खोजेको छ, होटल व्यवसाय गर्ने र तपाईँहरूसँग समन्वय सहकार्य गरेर जुन हाम्रै गाउँठाउँमा हामी नै बसिरहेका ठाउँमा हुने मकै जस्ता जुन कृषि उपजहरू छन् यिनीहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सकेको अवस्था छैन। हामीले मकैको परिकार त के भनौँ, मकैको परिकारमा अलिकति भुटेको मकै खाने, ढिँडो खाने र त्योभन्दा बाहिर चाहिँ हामी गएको अवस्था छैन। र हामीले चाहिँ तपाईँहरूलाई मकैबाट पनि अलिकति धेरै परिकारहरू बन्छ नै भनेर चाहिँ थोरै तपाईँहरूलाई एउटा भोक जगाउने खालको मात्र दिन खोजेको। अब 2 दिनले त तपाईँलाई पुग्दैन, अघि उहाँले भनिसक्नु भएको छ, तैपनि यति बन्छ है भनिसकेपछि अघि हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै अब स्थानीय तह वडा सबैले नै यस्तो खालको मकै परिकार रैथाने बालीहरूको सम्वर्धन प्रवर्धन गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एकदमै अहिलेको आवश्यकता पनि रहेको छ। र अरू धेरै कुराहरू चाहिँ आइसकेका छन्। अब धेरै कुरा मैले धेरै जोड्न पनि चाहिनँ। तपाईँहरूले चाहिँ यो 3 दिनको तालिममा चाहिँ एकदमै सक्रिय सहभागिता जनाउनु भएको छ, जसमा चाहिँ हाम्रो 18 जना सहभागी हुनुहुन्थ्यो र लगभग अल्छी नगरिकन पकाउन भनिसकेपछि मकै छोडाउनुदेखि लिएर सबै एउटा मान्छेमा उत्सुकता पनि हुनुपर्ने रहेछ कि अब हामीले मात्र तालिम दिन्छु दिन्छु भन्ने तपाईँहरू आएर यत्तिकै बसिदिँदाखेरि पनि हामीलाई खल्लो लाग्थ्यो, तर तपाईँहरूले चाहिँ उत्सुकतापूर्वक आफूले जे जति जान्नुभएछ सबै लागेर चाहिँ यो एउटा कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरिएको छ।
एउटा ग्रुप फोटो खिचौँ, ग्रुप फोटो खिचौँ, त्यसपछि चाहिँ बाँड्ने।
र यसको अझ आउटपुट इम्प्याक्ट चाहिँ तपाईँहरूको होमस्टे होटेलहरूमा गइसकेपछि अझ हामीले देख्नेछौँ भन्ने चाहिँ लागेको छ।
प्रमुख अतिथिहरूले दिने यता नमान्छेले हुन्छ के सरहरूले दिने गर्नु होइन, दिँदै गर्दा हुन्छ त्यहाँ
र यो मकैको परिकार सँगसँगै अघि रैथाने बालीका कुराहरू पनि जोड्नु भएको थियो र मकै बाली रैथाने बालीको संरक्षण सम्वर्धन गर्न परिकारहरूको विविधीकरण गर्न तपाईँहरू सम्पूर्ण आफ्नो ठाउँ स्थानबाट लाग्नुहुनेछ भन्ने चाहिँ हाम्रो यो कार्यालयले साथै हामी सम्पूर्णले आश गरेका छौँ।
सरलाई त्यो केक र अनि परिकारहरू दिँदै गर्नु भनेर सरलाई थोरै थोरै
र यति भन्दै आजको यस कार्यक्रमलाई एकदम महत्त्वपूर्ण स्थान दिएर आउनुभएको प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो समन्वय अधिकारीज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै कृषि ज्ञान केन्द्रका प्रमुखज्यू, त्यस्तै टाढाबाट रामेछाप जिल्लाबाट आउनुभएको हाम्रो प्रशिक्षकज्यूहरू, उहाँले चाहिँ नआत्तिकन सबैलाई सिकाउनु भएकोमा उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति भन्दै यो आजको कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
के भएर के क्यामेरा।
हस्, धन्यवाद, नमस्कार।